नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। प्रहरी र स्थानीय बीच झडप हुँदा ओखरपौवाको सिसदोलमा ठूलो सङ्ख्यामा स्थानीयवासीहरू घाइते भएका छन्। त्यस्तै केही प्रहरी अधिकारीहरू पनि घाइते भएका छन्। आफूहरूको न्यूनतम माग पूरा नगरी काठमाडौँको उपत्यकाको फोहोर फाल्न नदिने अडानमा रहेका सिसदोलवासी र प्रहरीबीच आज अपराह्नमा झडप भएको छ। माथिको आदेशको पालना गर्न आएको भन्दै पुगेका जनपद र सशस्त्र प्रहरीको ठूलो टोली स्थानीय बीच झडप हुँदा 15 भन्दा बढी स्थानीयवासीहरू घाइते भएका छन् भने प्रहरीतर्फ बालाजु प्रहरीका डीएसपी बालन सिंह राणा घाइते भएका छन्। काठमाडौँ र नुवाकोटबाट पुगेका प्रहरी तथा सशस्त्रहरू स्थानीय बीच झडप हुँदा लगभग 1.5 घण्टा जति तनावपूर्ण अवस्था त्यहाँ उत्पन्न भएको थियो। फोहोर फाल्न नदिने अडानमा रहेका सिसदोलवासी र उपत्यकाका प्रहरीहरू बीचको झडप नियन्त्रण गर्न प्रहरीले लाठीचार्ज सुरु गरेको थियो। अश्रु ग्यास समेत प्रयोग गरेको सिसदोल व्यवस्थापन समितिका वरिष्ठ सल्लाहकार ज्ञानेन्द्र प्रकाश गजुरेलले न्युज 24 टेलिभिजनसँग यो कुरा जानकारी गराउनु भएको हो। प्रहरीको लाठीचार्जले स्थानीय वृद्ध वृद्धा समेत घाइते भएको गजुरेलले बताउनु भएको छ। झडपपछि पक्राउ परेको केहीलाई प्रहरीले नुवाकोटमा लगेको छ भने कोहीलाई काठमाडौँ पनि ल्याइसकेको छन्। सिसदोलमा फोहोर फाल्न थालेपछि 12 जना स्थानीयवासीको अनाहकमा मृत्यु भएको दावी गर्दै आइरहेको समितिले आफूहरूले न्यूनतम माग पनि सरकारले पूरा नगरेको, ध्यान नदिएको आरोप लगाउँदै आएका छन्। समितिले सिसदोलवासी नागरिकको जीवन बिमा गरिनुपर्ने, पशु चौपायाहरूको पनि बिमा गरिनुपर्ने र बालीनालीको पनि बिमा गरिनुपर्ने माग गर्दै आएको छ। यही माग राखेर आन्दोलनमा उत्रिएका सिसदोलवासीहरूले विगत 5 दिनदेखि सिसदोल फोहोर फाल्न अवरोध पुर्याउँदै आएका थिए। तर आज स्थानीयवासीहरूको अवरोधबीच जबरजस्ती फोहोर फालिरहेको अवस्थामा यो झडप सिर्जना भएको थियो। दर्शकवृन्द, प्रहरी र स्थानीयबीच अहिले सिसडोलमा झडप भएको छ। ठूलो सङ्ख्यामा सिसडोलवासीहरू घाइते भएका छन् र लगभग 15-20 जना पक्राउ परेका छन्। त्यसै सन्दर्भमा प्रहरीले केही स्थानीयवासीहरूलाई नुवाकोटमा लगेको छ। त्यस्तै केही स्थानीयवासीहरूलाई पक्रेर अहिले काठमाडौँ पनि ल्याइसकेको छ। स्थानीयवासीहरूको सानोभन्दा सानो माग पनि सरकारले पुरा गर्न नसकेपछि स्थानीयहरू आक्रोशित बनेका थिए। यसै क्रममा अहिले झडप भएको छ। न्युज 24 टेलिभिजनमा यो समाचार पनि छापिएको छ। दर्शकवृन्द, अहिलेको लागि यो भिडियो यति नै।